जहाँसम्म हामी ब्याङ्किङ सेक्टरको हामी कुरा गर्छौँ, लिबरलाइजेसनमा गएर म जोड्छु ब्याङ्किङ सेक्टरको चाहिँ नि कन्ट्रिब्युसनको कुराहरू आयो नि, यहाँले प्राइभेट सेक्टर आयो अनि ब्याङ्किङ सेक्टर बन्यो भने ब्याङ्किङ सेक्टर आयो, प्राइभेट सेक्टरलाई सपोर्ट गर्यो। अहिले तपाईँहरूको रिक्वायरमेन्टको चाहिँ 70 to 80% हामीले फाइनेन्स गरिराखेको छौँ र त्यसमा हामी गर्व गर्छौँ। जुन सेक्टरहरूमा ब्याङ्किङ सेक्टर छिर्यो त्यो सेक्टर मौलाएकै छ हेर्नुहोस् है। अब अहिले हामी गर्वको साथ भन्छौँ सिमेन्टमा हामी आत्मनिर्भर भएको छौँ, एनर्जीमा आत्मनिर्भर भएको छौँ। कुनै टाइममा गार्मेन्ट कार्पेटहरू मनग्गे हाम्रो एक्सपोर्ट भइराखेका थिए। अब हाम्रो देशका अन्य अब हाम्रो पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, यो पोलिटिकल इस्यु चाहिँ अब हामी जहिले पनि उठाइ नै रह्यो। पोलिटिकल स्टेबिलिटीसँग चाहिँ हामी पोलिसी स्टेबिलिटीमा जोडियौँ र त्यसपछि कतिपय कुराहरू हुन नसकेर भइसकेका कुरालाई हामीले चाहिँ सम्वर्धन गर्न सकेनौँ। अब को दिनमा हामीले मलाई के लाग्छ भने आजको समयमा जुन स्टेजमा ब्याङ्किङ सेक्टर आइसकेको छ, ब्याङ्किङ सेक्टरको कन्ट्रिब्युसनलाई कसैले अन्डरमाइन गर्न सक्दैन र जे जति पनि हाम्रा चाहिँ ब्याङ्किङ सेक्टरका कमी कमजोरी भएका छन् त्यो चाहिँ हाम्रो अर्थव्यवस्थाको स्ट्रक्चरको इस्यु छ। स्ट्रक्चर नै हाम्रो इम्पोर्ट बेस्ड छ हुनुपर्ने र इभन इकोनोमीका कमजोरी पनि त्यही नै हो भन्छु म। हाम्रो अर्थव्यवस्था चाहिँ नि अघि करणले भने जस्तो यो चाहिँ नि हामी इम्पोर्टमा हामी बढी निर्भर भइरहेछौँ, तर त्यो इम्पोर्टमा निर्भर हुँदाहुँदै चाहिँ हामी रियल इकोनोमीलाई चाहिँ सँगसँगै लिएर जान सकेको भएदेखि चाहिँ त्यो इम्पोर्टलाई जति हाम्रो इम्पोर्टका रिक्वायरमेन्ट हुन्थ्यो त्यसलाई चाहिँ हामी फुलफिल गर्न सक्थ्यौँ होला। अब आजको दिनमा म अब अरू ब्याङ्किङ सेक्टरकै मात्रै म कुरा गरौँ, यतातिर चाहिँ ब्याङ्किङ सेक्टरलाई भएका समस्या चाहिँ त्यहीँबाट सिर्जित समस्या हुन्। रियल इकोनोमीमा हामी बढी जान सकेनौँ, यहाँहरूले इन्भेस्टमेन्ट पनि रियल इकोनोमीमा गर्न सक्नु भएको छैन। उद्योगी व्यापारीहरूले पनि धेरै जस्तो हामी इम्पोर्टतिर नै गइरहेछौँ। अब यसलाई अब हामी प्रोडक्सन बेस्ड इकोनोमीमा हामी कसरी जान सक्छौँ त भन्ने कुरामा गहन छलफलको चाहिँ जरुरी छ। किनभने अब हामीले हरेक कुरालाई चाहिँ हामी आफै नै जेनेरेट गर्दै जानु पऱ्यो। हिजोको दिनमा सिमेन्टकै अहिले हामी कुरा गऱ्यौँ भने सिमेन्टको त्यो इन्डियाको सतना सिमेन्टको कुन कुन कुनलाई चाहिँ हामी ड्राफ्ट इस्यु गर्दाखेरि सुरु सुरुमा मैले ब्याङ्किङ सुरु गर्दा हामी कहाँ गभर्मेन्टको मात्रै सिमेन्ट उद्योग थिए। मलाई आफूलाई चित्त दुख्थ्यो, करोडौँ करोड एकदम म्याक्सिमम् अमाउन्टको चाहिँ ड्राफ्ट मैले ब्याङ्कबाट इस्यु गर्दाखेरि चाहिँ नि त्यो चाहिँ त्यही सिमेन्टको लागि चाहिँ धेरै जान्थ्यो। अब अहिले त्यो हामीले बचाइरहेछौँ अथवा चाहिँ हामी कतिपय हेर्ने हो भने इन्डियाले सपोर्ट गर्यो भने हामी इभन एक्सपोर्ट गर्नु पनि सक्ने पोजिसनमा छौँ। अबको दिनमा यो कन्ट्रीले अलिकति हाम्रा पोलिसीहरूमा सिग्निफिकेन्ट डिपार्चर खोजिरहेको छ। यो रियल इकोनोमीलाई हामी राम्रैसँग अगाडि बढाउने हो भनेदेखि आज इन्डिया र चाइनाको बिचमा हामी बसेर हामीले के गर्न सक्छौँ त भनेर हामीले राम्रोसँग छलफल गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र डिप्लोमेटिक इफोर्टहरू पनि इन्डिया र चाइनासँगको चाहिँ नि हाम्रो जुन ट्रेड छ र इन्डिया र चाइनालाई यहाँ लिएर आएर इन्भेस्टमेन्ट गराएर यहाँ नै पनि हामीले चाहिँ प्रोडक्सन एक्टिभिटिजमा हामीले ती किसिमका भेन्चरहरू ल्याउन सक्यौँ भनेदेखि हाम्रो लागि चाहिँ धेरै ठुलो चाहिँ राहत हुन्थ्यो। यो लङ टर्मको कुराहरू भए होइन। अब ब्याङ्किङ सेक्टर चाहिँ नि अहिले आएर यो लेभलमा म पनि अब ब्याङ्किङ सेक्टरमा इन्भल्भ भएको 38 वर्ष भयो। अघि करणजीले भने जस्तै चाहिँ नि यो अहिलेको जस्तो अवस्था हामीले चाहिँ भएको थिएन। हिजोको दिनमा आइएमएफ आउँदाखेरि चाहिँ नि ल त तिमीहरूको देशको चाहिँ नि एनपिए लेभल किन यति कम छ, कसरी हुन सक्यो भन्दाखेरि म आफै our country is so resilient, हामी चाहिँ के अरे यो भूकम्पको बेला पनि यसरी पार पायौँ, कोभिडको बेला पनि पार पायौँ भनेर भनिरहेको थिएँ। अब पर्सि कति 8 तारिक 9 तारिक मेरो मिटिङ छ, म के भन्ने भन्ने मलाई चाहिँ टेन्सन भइरहेको छ। अब त हामी डेफिनेटली कतिपय अब यो चाहिँ हाम्रो नन पर्फर्मिङ लोनहरू चाहिँ एकदमै माथि चाहिँ गइरहेछ र अब यसलाई चेक गर्नको लागि हामीसँग अहिले ब्याङ्किङ सेक्टरसँग प्रेसक्रिप्सन छैन।
हामीले ब्याङ्किङ सेक्टरले उद्योगिक व्यापारीहरूलाई चाहिँ तिमी चाँडैतिर भनेर प्रेसर दिने बाहेक हामीसँग अरू प्रेसक्रिप्सन छैन हेर्नुहोस्। र रिसेटलमेन्टका जुन हाम्रा अप्सन थिए, रिसेटलमेन्ट पनि गर्न सक्नेलाई रिसेटलमेन्ट गर्ने हो, गर्न नसक्नेलाई रिसेटल गरेर त्यसलाई लम्ब्याएर काम पनि छैन। रिसेडुल गर्न सक्ने जति रिसेडुल पनि गरिसकेको छ ब्याङ्किङ सेक्टरले होइन। अब एउटा सबभन्दा पहिलो स्टेप चाहिँ मलाई के लाग्छ भने अब राज्यबाट त यहाँ अब कोही देख्दिनँ म, तर अब हाम्रो सरहरूबाट मेसेजहरू जाला होइन। के भने अब राज्यले प्राइभेट सेक्टरलाई दिनुपर्ने कुराहरू चाहिँ सबै दियो। जस्तो कन्स्ट्रक्सन सेक्टरले गर्दाखेरि धेरै ठुलो समस्या भइरहेको छ। कन्स्ट्रक्सन सेक्टरलाई मात्रै पनि हामीले अलिकति चलायमान गऱ्यौँ भनेदेखि एउटा बाटो चाहिँ लिन्थ्यो होला। कन्स्ट्रक्सन सेक्टरमा राज्यले धेरै पेमेन्ट गर्नुपर्ने चाहिँ अवस्था छ र त्यो पेमेन्ट गरिदिने बित्तिकै त्यसले अलिकति चाहिँ एउटा स्पेस चाहिँ दिँदै जान्छ। अब फेरि गभर्मेन्टले सब्सिडीहरू चाहिँ अनाउन्स गरेको छ, भूकम्प पीडितको लागि होस्, एग्रिकल्चरमा होस्, सबैतिर सब्सिडी अनाउन्स गरेको छ। आज गभर्मेन्टले त्यो सब्सिडीहरू चाहिँ पेमेन्ट गरेको छैन। आज हामी हाम्रो एज अ पर्सन मेरो इन्टिग्रिटीको म कुरा गर्छु भनेदेखि चाहिँ नि गभर्मेन्टको पनि त इन्टिग्रिटी त हुनु पऱ्यो नि। गभर्मेन्टले म दिन्छु भने दिनु पऱ्यो। र आज कुनै बेला हामीले चाहिँ प्रधानमन्त्रीज्यूसँग नै हामी सल्लाह गर्दाखेरि पनि हामीले के भनेका थियौँ भनेदेखि अहिले राज्यसँग पैसा छैन भनेदेखि चाहिँ कुनै बेलामा हामीले पहिला प्र्याक्टिस गरेको कुरा हो, बन्डहरू डेभलपमेन्ट बन्डहरू इस्यु गरौँ, त्यो बन्डहरू इस्यु गरेर अहिलेको व्यापारीहरूलाई हामी चाहिँ अलिकति सहज रूपमा चाहिँ हामी उहाँहरूलाई अलिकति अगाडि बढ्ने खालको चाहिँ अवस्था हामी सृजना गरौँ, बिस्तारै बिस्तारै हामी माथि जान सक्छौँ। तर एउटा कुरा म यहाँहरू सबैसँग, यङ्स्टरहरू भाइहरू सबैसँग चाहिँ म एउटा चाहिँ के कुरा सेयर गर्न चाहन्छु भनेदेखि छ समस्याहरू छ, च्यालेन्जेसहरू छन्, हामीसँग धेरै च्यालेन्जेस छन्, तर नेपालको इकोनोमीको बेस सानो छ र अलिकति हामीले अलिकति स्पेस पाउने बित्तिकै हामी माथि आउन सक्छौँ। तर यसमा हामी सबैको चाहिँ सहभागिता जरुरी छ र मैले केही गुमाउनु पर्छ भने म गुमाउँछु भन्ने कुरोमा हामी तयार हुनुपर्छ। ब्याङ्कले पनि म गुमाउनुपर्छ, म अलिकति केही कुरा दिनुपर्छ भने म तयार हुनुपर्छ, प्राइभेट सेक्टरले पनि तयार हुनुपर्छ, गभर्मेन्टले पनि तयार हुनुपर्छ। अहिले चाहिँ गभर्मेन्टले चाहिँ इनिसिएटिभ लिने समय आएको छ, प्राइभेट सेक्टर पनि थिलथिलो भएको छ, ब्याङ्किङ सेक्टर त अब भोलि आजको दिनमा जुन ब्याङ्किङ सेक्टर जुन अवस्थामा छ र अब फेरि अर्को लेभलमा ब्याङ्किङ सेक्टर गयो भने सबैको कन्फिडेन्स चाहिँ डाउन हुन्छ। अब इमिडिएटली हामीले यो सबैको कन्फिडेन्स रिस्टोर गर्नको लागि के गर्ने त भन्ने कुरामा चाहिँ नि हामी गहन सबैजना बसेर चाहिँ हामी छलफल गर्नुपर्छ, न कि एक अर्कालाई हामीले दोषारोपण गर्नेतिर चाहिँ होइन। अब आज ब्याङ्किङ सेक्टर सन्तुलित हिसाबले गभर्नेन्स ठिक ठाउँमा राखेर सञ्चालन गरिरहेको छ र गर्नुपर्ने कुरो कानुनले र राष्ट्र ब्याङ्कले दिएका जुन रेगुलेसन छ त्यसलाई परिपालना गर्नको लागि चाहिँ ब्याङ्कहरू अगाडि बढिरहेको छ। त्यसलाई चाहिँ हामी चाहिँ त्यो त चेन्ज गर्न सक्दैनौँ होइन। अब त्यसमा चाहिँ नि भोलि अब कुन कुन कुराहरूमा चाहिँ हामी लचिलो हुनुपर्ने भन्ने कुरोमा चाहिँ अब आज अघि कमलेशजीले जुन कुरा रेज गर्नुभयो, आज हामीले नन पर्फर्मिङ एसेट्स र भइकन त्यसपछि फेरि नन ब्याङ्किङ एसेट्समा जुन कन्भर्ट गरिराखेका छौँ त्यो चाहिँ सल्युसन होइन। त्यो चाहिँ त्यसलाई चाहिँ हामीले यही एसेट म्यानेजमेन्ट कम्पनीकै कुरामा चाहिँ हामीले राज्यसँग पहिलेदेखि नै मागिरहेको छौँ। यो चाहिँ एउटा ठुलो कम्पनी हामी चाहिँ गभर्मेन्ट, हामी प्राइभेट सेक्टर सबै मिलेर चाहिँ एउटा ठुलो कम्पनी चाहिँ खडा गरौँ, जसले चाहिँ नि अहिलेका जुन बेलामा समस्या आउँछ त्यो एसेटलाई चाहिँ नि म्यानेज गर्नु, खरिद गर्ने र म्यानेज गर्नको लागि चाहिँ नि त्यो एउटा कम्पनी हामीले खडा गर्न सक्यौँ, एउटा सशक्त कम्पनी खडा गर्न सक्यौँ भने अहिलेको यो एनबिए नन ब्याङ्किङ एसेट्सहरू बिस्तारै पर्चेस गर्दै गएर त्यो कम्पनीले गरिदियो भनेदेखि भोलि गएर जहाँ जहाँ पैसा पुग्नु पर्ने थियो त्यो ठाउँमा पैसा पनि पुग्छ। ब्याङ्कको चाहिँ यो ब्याड एसेट्स भयो भनेर चाहिँ जुन ब्याङ्कको चाहिँ एनपिए लेभलले गर्दाखेरि मान्छेहरूको कन्फिडेन्स चाहिँ लुज भइरहेको छ। अहिले धेरैको कन्फिडेन्स लुज भयो, यो ब्याङ्कको मात्र कुरा होइन, इभन सर्वसाधारणलाई पनि आज जसले चाहिँ ब्याङ्किङ बुझ्छ त्यसले ब्याङ्कको नन पर्फर्मिङ एसेट्स चाहिँ बढ्यो अब 3-4%, 5%बाट 10%, 12% पुग्यो भनिसकेपछि सबैको कन्फिडेन्स चाहिँ डाउन हुन्छ। यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने भन्ने कुरोमा हामी अब राष्ट्र ब्याङ्कसँग पनि कुरा गरिरहेको छौँ, हामी आफू पनि कुरा गरिरहेको छौँ। इभन अब अस्ति कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कले टेक ओभर गर्नुपर्ने अवस्था आएको थियो। म सिबिफिनमा चाहिँ मैले अब साथीहरूसँग पनि हामी सल्लाह गर्दै थियौँ। पहिला केही दिन अगाडिदेखि नै हामी कुरा के गरिरहेको थियौँ भन्दाखेरि कुनै हाम्रा संस्थाहरू समस्या परिरहेका छन्, हामीले के गर्न सक्छौँ कि त्यो पनि हामी सोच्छौँ है। किनकि यो आज कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई राष्ट्र ब्याङ्कले टेक ओभर गर्नु भनेको त्यसले अर्को लेभलमा ब्याङ्कप्रतिको कन्फिडेन्स र यो इकोनोमीप्रतिको कन्फिडेन्सको लेभल चाहिँ अर्को लेभलमा घटिसक्यो। अब यसलाई हुन दिन हामीले सकेसम्म नहुनु पर्ने थियो, तर त्यो अब भइसकेको छ। तर अब फर्दर यी घटनाहरू नघटुन्, हाम्रो गुरु सर पनि यहीँ हुनुहुन्छ होइन। यसलाई चाहिँ नि हामी कसरी म्यानेज गर्ने, हामी सबै मिलेर हामी चाहिँ यसलाई चाहिँ म्यानेज गर्नु पर्छ होला। र अब हामी सिबिफिनको प्रेसिडेन्टको हैसियतले आज गभर्मेन्टका जति पनि इनिसिएटिभ्सहरू छन् त्यसलाई सप्लिमेन्ट गर्न, सपोर्ट गर्न हामी सबै तयार छौँ। इकोनोमी अहिले छुट्टै क्रस रोडमा छ, यो क्रस रोडबाट राइट ट्र्याकमा हामी जानै पर्नेछ। र हाम्रो अब उद्योग व्यवसायी सङ्गठनका साथीहरू यहाँ हुनुहुन्छ, यहाँहरूले एउटा कुरो चाहिँ यहाँहरूले विश्वास गर्नुहोस् कि हामी भित्तामा नपुगिकन हामीले एक्सन लिएको छैनौँ, ब्ल्याकलिस्ट गरेको छैनौँ। भित्तामा पुगेपछि मात्रै गरेको कुराहरू हुन् यी कुराहरू। र इभन राष्ट्र ब्याङ्कले पनि अहिले आएर म त के भन्छु भने यो मोनिटरी पोलिसीमा एक लेभलको जुन किसिमको फर्बरेन्स दिन राष्ट्र ब्याङ्कले कोसिस गरिरहेछ, राष्ट्र ब्याङ्कका म्यान्डेट र एउटा एक्सेप्टेड प्रिन्सिपल इन्टरनेसनल नर्मलाई समातेर जुन गर्न कोसिस गरिरहेको छ, राष्ट्र ब्याङ्कले पनि एक स्टेप अगाडि बढेरै गरेको छ। र यसमा अब हामी सबैले उसलाई दोष दिने भन्दा पनि हामी सबै मिलेर सोलुसन निकाल्नुपर्छ। र लङ टर्ममा चाहिँ हामी यही रियल इकोनोमी फोकसमै यहाँहरूको व्यवसाय जानुपर्छ होला। र चाहिँ नि अब हामी आफ्नो चाहिँ जुन किसिमको एउटा डिस्कसन छ त्यो डिस्कसनलाई हामी कायम राख्नुपर्छ। र राज्यबाट अहिले चाहिँ धेरै कुरो राज्यसँग सबैले एक्सपेक्ट गरिराखेको छ। अब यसमा भोलि कसैले खुट्टा कमाउनु हुँदैन होला, भोलि डिसिजन गर्ने हाम्रा अर्थमन्त्रीज्यूले खुट्टा कमाउनु हुँदैन, एउटा बोल्ड डिसिजन लिनुपर्छ भने लिनुपर्छ हजुरको। यसरी चाहिँ हामी यसरी चाहिँ धेरै समय बस्यौँ। अब चाहिँ हामी एउटा स्टेटस कोमा हामी बसिरहेको छौँ सधैँ। अब खालि यसलाई चाहिँ अघि हाम्रो बिन्दुजीले भन्नु ट्रान्सफर्मेटिभ भन्नुभएको छ नि, हामी ट्रान्सफर्मेटिभ लाइनमा चाहिँ हामी जानुपर्ने चाहिँ आवश्यकता भइसकेको छ। र यसरी टालटुले हिसाबले चाहिँ अब चाहिँ चल्दैन। हामी टालटुल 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 मात्रै गरिरहेको छौँ, अब टालटुले हिसाबले चाहिँ चल्दैन। र पूर्व प्रधान न्यायाधीशज्यूको एउटा कुरो चाहिँ मलाई जहिले पनि हामी डिस्कसन गरिरहेको छौँ हजुर, हेरिसो है, कुरो के भनेदेखि ब्याङ्किङ सेक्टरले जुन लगानी गर्दाखेरि हामीले जहिले पनि प्रोजेक्टकै बेसिसमा दिउँ भनेर हामीले चाहिरहेको हुन्छौँ, हामी चाहिरहेको त्यही नै हुन्छ। त्यो भएन भने यो सानसाना उद्योगहरू फस्टाउन सक्दैनन् र सानसानो उद्योगहरूसँग त छैन पैसा होइन। म एउटा सानो इक्जाम्पलै दिन्छु। कुनै जमानामा यो हाम्रो कैलाश सिरोहियाजी र विनोद ज्ञवाली, म नाउँ नै भन्छु है, उहाँहरूले मलाई लोन चाहियो भनेर चाहिँ म कहाँ आउनुभयो, म स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा काम गर्थेँ होइन, मलाई 6 लाख रुपियाँ लोन चाहियो भन्नु, अनि सेक्युरिटी भन्दा सेक्युरिटी छैन भन्नु। अनि मैले सोचेँ यो केटाहरू त कामै गर्लान् जस्तो छ, भर्खर भर्खर भेटाएको थिएँ मैले होइन। अनि मैले तिमीहरू छैन भनेदेखि तिमीहरू के काम गर्छ, धागो कताइको भनेको, धागो कसलाई सप्लाई गर्छौ होइन, फलानु कार्पेटलाई, त्यो कार्पेटको चाहिँ मलाई ग्यारेन्टी देऊ नि त भने। उहाँले त्यो कमलसिंह कार्की हुनुहुन्थ्यो, कमलसिंह कार्कीजीको ग्यारेन्टी लिएर 6 लाख रुपियाँ मागेको, म पहिला 3 लाख रुपियाँ दिएँ, त्यो 6 लाख रुपियाँ दिएँ होइन। अनि त्यसपछि गएर उहाँले कार्पेटको काम गर्छु भने त्यो कार्पेटको काम पनि गर्नुभयो। त्यसमा हजुरको हामीले कोल्याट्रल नराखिकन काम गरेका छौँ। 10, 12, 15, 20, 25 लाखको कोल्याट्रल भला करोडौँको काम गर्नुभएको छ उहाँहरूले। र त्यो लेभलमा पुगेर भोलि गएर मिडिया नै उ गरेर अहिले उहाँहरू अरबौँको मालिक बन्नुभएको छ। यो ब्याङ्किङ फाइनेन्सको चाहिँ नि पावर चाहिँ त्यति छ हजुरको है। तर एउटा कुरो हजुर अब न्यायमूर्ति भएर बस्नु भएको थियो त्यही बेलामा पनि, आजको दिन पनि छ हेर्नुहोस्, के भने आज कुनै कारणले कर्जा गलत गयो र त्यसमा चाहिँ सिक्युरिटीको चाहिँ प्रब्लम भयो भनेदेखि सिक्युरिटी चाहिँ कमजोर सिक्युरिटी छ, कमसल सिक्युरिटी छ, कम सिक्युरिटीमा चाहिँ कर्ज दियो भनेपछि हामी ब्याङ्करलाई लिएर समातेर लैजाने चलन छ हाम्रो यहाँ। अब यसमा सिआइबीले इन्भेस्टिगेसन गर्दा पनि त्यही छ, हाम्रो राष्ट्र ब्याङ्कमा इन्सपेक्सन गर्न आउँदाखेरि पनि खै सेक्युरिटी भनेर उहाँले त्यहीँ भनिदिनुहुन्छ है। अनि त्यसपछि अब हाम्रो पुलिसमा इन्भेस्टिगेसन गर्दा पनि त्यही छ, हाम्रो न्यायालयमा पनि त्यही नै छ हजुरको। अब त्यो भएपछि त्यो कन्टेक्समा हामी ल भन्नुहोस् के गर्ने दिनेश? तर हामीले खोजेको रेजिम चाहिँ के हो भने यो सिक्युरिटी बेस्ड होइन, हामी cash flow based, business based regime हामीले खोजेको। तर त्यो जुन भन्सारको कुरा गर्नुभयो नि तपाईँले, जुन यो डिस्क्लोजर ट्रान्सपरेन्सीको कुराहरू भयो र भन्सारबाट चोरी पैठारी यी हुने काम भने यो डिस्क्लोजर चाहिँ प्रपर नहुन्जेलसम्म यो प्रब्लम सल्भ हुँदैनन् र त्यसको लागि राज्यले बोल्ड डिसिजन त्यहाँ पनि लिनुपर्छ हजुरको। भन्सारदेखि जुन सुरु हुन्छ नि यो चाहिँ हाम्रो कस्ट घटाउने अथवा इन्कम चाहिँ यति भएकोलाई यति देखाउने, त्यो कामहरू त्यहाँबाट सुरु हुन्छ। अब यो किसिमको रेजिम हरेकतिरबाट गभर्नेन्स, यो ब्याङ्कको गभर्नेन्स चाहिँ राष्ट्र ब्याङ्कलाई हामीले मान्नै पर्छ। उहाँहरूले गभर्नेन्स चाहिँ ठिक छ, काहीँ कहीँ कतै अलिकति तलमाथि हुन्छ, त्यो ब्याड प्लेयर पनि हुन्छ, गुड प्लेयर पनि हुन्छन् र त्यसलाई चाहिँ हामीले कन्ट्रोल गरिरहेका छौँ। तर हामी हरेक क्षेत्रमा गभर्नेन्स चाहिँ इम्प्रुभ हुनु पऱ्यो, तलदेखि माथिसम्म। गभर्मेन्टमा पनि गभर्नेन्स इम्प्रुभ हुनु पऱ्यो, प्राइभेट सेक्टरमा बिजनेसमा पनि गभर्नेन्स चाहिँ हुनु पऱ्यो र त्यसलाई मोनिटर गर्ने चाहिँ एउटा राम्रो सशक्त चाहिँ अर्गनाइजेसन चाहियो। अब हामीले अहिले चाहिँ यो सहकारीहरूमा प्रब्लम भयो भन्छौँ नि, सहकारीहरूमा गभर्नेन्सकै प्रब्लम त हो नि, राज्यले त्यसलाई के अरे हेर्न नसकेका त हो नि, राष्ट्र ब्याङ्कले हेर्न सक्थ्यो भने राज्यले हेर्न सक्थेन, सहकारी कसरी रन भइरहेको छ भने सक्दैन गरेको भएदेखि त्यस्तो विलिङनेस चाहिन्छ। र एउटा मैले भने सिग्निफिकेन्ट हाम्रो थटमै र एक्सनमै सबैतिर त सिग्निफिकेन्ट डिपार्चर चाहिन्छ र यो ट्रान्सफर्मेटिभ जुन रोड हो, ट्रान्सफर्मेटिभ रोडतिर चाहिँ जानुपर्छ होला। अब यो बाफियाको विषयमा हामी धेरै कुरा गरेका छैनौँ, अब पछि हामी यहाँले फेरि अर्को प्रोग्राम गर्नुभयो भने बाफियाको विषयमा पनि गर्नु। बाफियामा सर्टन लेभलको मैले यो जोड्दाखेरि एउटा बाफियामा एउटा कुरो चाहिँ म यो बाफियाको कुरो चाहिँ म किन एउटा सानो कुरो चाहिँ म यसमा छोइ चाहिँ मैले किन हालेँ भने यो जुन लिबरलाइजेसन पछिको अवस्थामा पहिला त यो के अरे जोइन्ट भेन्चर ब्याङ्कहरू मात्रै थिए हजुरको होइन। अब त्यसले चाहिँ हामीलाई पुगेन भन्ने कुराहरू भयो। त्यसपछि हामी प्राइभेट सेक्टरमा चाहिँ ब्याङ्कहरू खोल्दै गयौँ होइन। खोल्दै गएपछि त त्यो हामी जस्तो कर्मचारीले पैसा हालेर त ब्याङ्क आउँथेन हजुरको होइन। भनेपछि त्यति बेला खोलिसकेपछि पैसा हाल्न सक्ने त उही साहुजीहरू नै हो होइन। अनि उहाँहरूले त्यति बेला पैसा त हाल्नुभयो होइन। अब अहिले आएर ल यो चाहिँ तिमी जाऊ भन्यो भनेदेखि त के गर्नुहुन्छ उहाँहरूले ब्याङ्कबाट अब चाहिँ यो भएन भन्नुहुन्छ भने उहाँहरूले आफ्नो व्यवसाय त छोड्न सक्नुहुन्न, ब्याङ्कलाई नै ब्याङ्कै सेयरहरू बेच्ने हो। अब ब्याङ्कबाट चाहिँ बाहिर जानु भन्ने बित्तिकै उहाँहरूले ब्याङ्कको सेयर बेच्नुपर्छ, बेच्न अब कसले किन्ने, अब त्यो कुरो पनि तयार हुनु पऱ्यो। त्यो ती जम्मै अल्टरनेटिभ्सहरू निकालेर मात्रै यी कुराहरू चाहिँ हामीले सोच्नुपर्छ होला। हामी जति पनि कानुनहरू ल्याउँछौँ अथवा चाहिँ हामी रेगुलेसनहरू ल्याउँछौँ त्यताबाट सोच्नुपर्छ होला। राजेशजी के छ if you want to add something?